आज डालगोना कफीको रेसिपी लिएर आएकी छु। यो कोरियन कफी ड्रिङ्क हो, तर अहिले सबैको माझ लोकप्रिय भएको छ। मैले आफूलाई आएको कुरा मात्र सेयर गरेको हो। यसको लागि 2 टेबल स्पुन इन्स्ट्यान्ट कफी, 2 टेबल स्पुन चिनी, 2 टेबल स्पुन तातो पानी र यो विस्कले चलाउनु भए पनि हुन्छ। मैले चाहिँ इलेक्ट्रिक विस्क युज गरेकी छु। यसले चाहिँ राम्रोसँग फिट्नुपर्छ, जसले गर्दाखेरि यो क्रिमी हुन आउँछ। यो एकैछिन विस्क गरिसकेपछि क्रिमी हुन्छ, त्यसपछि मैले दुधमा मिलाउँछु। यो चाहिँ चिसो दुधमा गराउँदा पनि हुन्छ, तातो दुधमा गराउँदा पनि हुन्छ। मैले दुइटैमा बनाएर देखाउँछु। हेर्नुहोस् त, यो कलर पनि चेन्ज हुँदै आएको छ, क्रिमी हुँदै हुँदै आएको छ। मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यो नजिकैको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। त्यसले गर्दाखेरि नयाँ नयाँ रेसिपीहरूको नोटिफिकेसन हजुरलाई आउँछ। ल हेर्नुहोस् त, यो क्रिमी एकदमै क्रिमी भएको छ। अब मैले चिसो बनाउँछु पहिला। चिसोको लागि मैले आइस क्युब्सहरू राखेँ एउटा ग्लासमा र 3/4 दुध राख्छु यसमा, 3/4 दुध ग्लासमा र अहिले यो फिटेको क्रिमी कफी पनि त्यसमाथिबाट राखिदिन्छु। त्यसपछि माथिबाट थोरै यो मिलाइदिएर यसबाट माथि अलिकति कफी स्प्रिङ्कल गरिदिन्छु। हेर्नुहोस् त, यो सर्भ गर्न रेडी भयो। यसलाई खानाभन्दा अगाडि मजाले चलाएर खान सक्नुहुन्छ। हेर्नुहोस् त, यसलाई अब यो खाँदाखेरि यो चलाएर खानुभयो हुन्छ। अब मैले त्यसै गरेर तातो दुध हालेर पनि बनाएर देखाउँछु। त्यसको लागि मैले दुध तताएको छु प्यानमा र यसै गरेर यो 3/4 ग्लासमा दुध हालिदिन्छु। र अघि कफी फिटेको जस्तै गरेर यसलाई पनि त्यसरी फिट्नुपर्छ र यो फिटेको क्रिमी कफीलाई माथिबाट हालिदिनु। र यसलाई पनि अब माथिबाट थोरै कफी स्प्रिङ्कल गरिदिनु होला। अनि यो हेर्नुहोस् त, सर्भ गर्नलाई यो पनि रेडी हुन्छ।